चीनले नेपाली सुरक्षा फौजको लागि छुट्यायो यति ठूलो रकम, यो देखेर भारत परियो चकित। करिब 2 दर्जन फाइटर ड्रोन र 40 थान बाइक पनि निशुल्क पठाउने। नेपाललाई भारतमा मिलाउन खोज्ने रासोपाका सभापति लामिछाने र उपसभापति वाग्लेलाई कडा कारबाही गर्न प्रधानमन्त्री ओलीलाई नेता भीम रावलको आग्रह। मुकुल र वाग्लेको तत्काल बयान लिन गरे अनुरोध। चीनले काठमाडौँबाट चीन जोड्ने अनुमानित 35 अर्ब लागतको सुरुङमार्ग निर्माण गर्दै देशभर छायो खुसियाली। यो नै चीन पुग्ने छोटो मार्ग हुने सरकारको दाबी। जबरजस्ती परिवार नियोजन गरिएका मानिसहरूसँग जापानका प्रधानमन्त्री फुमियो किसिदाले मागे माफी। जापानिजहरूका लागि यो इतिहासकै भूल भएको गरे स्वीकार। र सरकारी आरक्षण कोटाको विरोधमा बङ्गलादेशमा डरलाग्दो आन्दोलन चर्कियो। देशका ठाउँ ठाउँमा भयानक लडाईँ सुरु। अहिलेसम्म कम्तीमा 6 जनाको मृत्यु, 400 भन्दा बढी गम्भीर घाइते। आफू बसेको स्थानबाट बाहिर ननिस्कन त्यहाँ रहेका नेपालीलाई ढाकामा रहेको नेपाली राजदूतावासको आग्रह। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। चीनले नेपाल प्रहरीको सञ्चार क्षमता अभिवृद्धि गर्न करिब 1 अर्ब 40 करोड रुपैयाँ बराबरको प्राविधिक सहायता उपलब्ध गराउने विषय अन्तिम चरणमा पुगेको गृह मन्त्रालयको एउटा प्रतिवेदनले देखाएको छ। उक्त सहयोग नेपाल प्रहरीको कमान्ड सेन्टर र डिजिटल ट्रङ्किङ कम्युनिकेसन प्रणालीको दोस्रो चरणको काममा खर्च गर्ने योजना रहेको जनाइएको छ। बीबीसीले सम्पर्क गर्दा गृह मन्त्रालयका प्रवक्ताले अघिल्लो आर्थिक वर्षमा नै उक्त विषय छलफल भएको भन्दै यसपालि नयाँ विवरण आफूसँग नभएको बताएका छन्। कतिपय अवकाश प्राप्त प्रहरी अधिकारीले सङ्घीय ढाँचामा मुलुक प्रवेश गरिसकेको सन्दर्भमा प्रहरीको सञ्चार सामर्थ्य बलियो बनाउनु जरुरी रहेको बताएका छन्। अहिले काभ्रेको पाँचखालमा भारतले नेपाललाई राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान निर्माणका लागि सहयोग गरिरहेको छ। सुरक्षा मामिलालाई पछ्याउने कतिपय विज्ञहरूले हालैका वर्षहरूमा दिल्ली र बेजिङले प्रहरी र अन्य सुरक्षा निकायहरूलाई सहयोग बढाएको र यसको रणनीतिक अर्थ रहेको टिप्पणी गर्ने गरेका छन्। गृह मन्त्रालयले केही समय अघि सार्वजनिक गरेको वार्षिक प्रतिवेदनका अनुसार आर्थिक तथा प्राविधिक सहायता कार्यक्रम अन्तर्गत प्रस्ताव गरिएको 1 अर्ब 40 करोडको उक्त सहायता स्वीकारको अन्तिम चरणमा पुगेको छ। चिनिया सहयोग मार्फत नेपाल प्रहरीको कमान्ड सेन्टर र सञ्चार प्रणालीको स्तर उन्नतिमा उक्त सहायता रकम परिचालन गरिने उक्त प्रतिवेदनले उल्लेख गरेको छ। तर अधिकारीहरूले त्यसबारे विस्तृतमा बताएका छैनन्। सन् 2013मा भएको सम्झौता बमोजिम चीनले नेपालको सशस्त्र प्रहरीको तालिम केन्द्र निर्माणका लागि 3 अर्ब 60 करोड रुपैयाँ भन्दा बढी अनुदान दिएको थियो। सन् 2017मा निर्माण सम्पन्न भएर सशस्त्र प्रहरी बललाई हस्तान्तरण भएको उक्त संरचनाको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेका थिए। त्यसयता पनि बेजिङले नेपालका सुरक्षाकर्मीहरूलाई सहयोग गरिरहेको सरकारी आँकडाहरूले देखाएको छ। गृह मन्त्रालयले सार्वजनिक गरेको प्रगति विवरणमा चीनले नेपाललाई सुरक्षा अनुदान अन्तर्गत उपलब्ध गराउन प्रतिबद्धता जनाएको 21वटा ड्रोन लिनेबारे पनि चर्चा गरिएको छ। मन्त्री परिषदले साउन महिनामा तिब्बतमा रहेको पब्लिक सेक्युरिटी डिपार्टमेन्टले उपलब्ध गराउने भनेको उक्त ड्रोन सहायता स्वीकार गर्ने निर्णय गरेको थियो। त्यसबाहेक तिब्बतको अध्यागमन हेर्ने निकायले रसुवा, सिन्धुपाल्चोक र हुम्ला जिल्लालाई उपलब्ध गराएको 40वटा मोटरसाइकल प्राप्तिका लागि पनि सहजीकरण गरिदिएको गृह मन्त्रालयले जनाएको छ। नेकपा एमालेका नेता एवं पूर्व मन्त्री भीम रावलले वर्तमान सरकारले नेपाललाई भारत बनाउँछौँ भन्ने सांसदलाई देशद्रोहको मुद्दा चलाउनु पर्ने बताएका छन्। आज बुधबार नेपाली रेडियो नेटवर्कको नेपाली बहसमा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्ले र निष्कासित महामन्त्री मुकुल ढकाल दुवैसँग बयान लिनुपर्ने बताएका छन्। यत्रो दुईवटा ठूला पार्टीको सरकारले यो कुराको छानबिन गरेर यदि कुनै सांसदले नेपाललाई भारतको प्रान्त बनाउँछु भन्छ भने निजलाई देशद्रोहमा मुद्दा चलाइनुपर्छ। मुकुल ढकाल र स्वर्णिम वाग्ले दुवैसँग बयान लिइनुपर्छ, उनले भने।
रासोपाका निष्कासित महामन्त्री ढकालले टीकाराम यात्रीसँगको अन्तर्वार्तामा पार्टी सभापति रवि लामिछाने र उपसभापति वाग्लेले नेपाललाई भारतको एउटा प्रान्त बनाउने गरी सम्झौता गर्न पनि तयार हुनुपर्छ भनी सुनाएको बताएका थिए।
ठुल्ठुला पदमा बस्ने दोहोरो, नागरिकता लिने दोहोरो, राजधानी लिने, यो देशको ठुल्ठुलो पदमा जाने, तर यो देशलाई भारतको राज्य बनाउन हामी तयार हुन्छौँ, सम्झौता गर्छौँ भनेर भन्यो भनेर मुकुल ढकालले स्वर्णिम वाग्लेको कुरामा त्यो कुरा गरेका छ। स्वर्णिम वाग्ले चाहिँ एउटा सांसद हुनुहुन्छ।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले र स्वर्णिम वाग्ले भारतीय राजदूतलाई भेटेर स्पष्ट रूपमा के भन्नु भन्दाखेरि ठिक छ, रविजीलाई प्रधानमन्त्री बनाइदिनुहोस्, हामी नेपाललाई भारतको कुनै एउटा प्रान्त बनाउन चाहन्छौँ भनेर भनेको कुरो मुकुलजीले बताउनु भयो।
एउटा उहाँले भन्नुभएको छ। त्यसकारण म यो कुरामा भन्छु, यत्रो दुईटा ठुला पार्टी बनेको सरकारले यो कुराको छानबिन गरेर यदि कुनै सांसदले नेपाललाई भारतको प्रान्त बनाउँछ भने निजलाई देशद्रोहमा मुद्दा चलाइनुपर्छ। मुकुल ढकालजी र स्वर्णिम वाग्ले दुवैसँग बयान लिनुपर्छ।
चीनले काठमाडौँको टोखादेखि नुवाकोटको छहरे जोड्ने सुरुङ मार्ग बनाइदिने भएको छ। 4.17 किलोमिटरको यो सुरुङ मार्ग चीनले अनुदानमा निर्माण गरिदिने भएको हो। चीनको केरुङबाट काठमाडौँ जोड्ने सहज सडक योजनाका रूपमा यसलाई अघि बढाइएको र यो आयोजना अनुदानमा निर्माण गरिदिन चीन सहमत भएको अर्थ मन्त्रालय सम्बद्ध स्रोतले जानकारी दिएको छ। हामीले अनुदानमा निर्माणको प्रस्ताव गरेका थियौँ, चिनिया पक्षले सहजै त्यो कुरालाई स्वीकार गरेको छ, अर्थ मन्त्रालय स्रोतले बताएको छ। काठमाडौँको सामाखुसीदेखि नुवाकोटको छहरेसम्मको बाटो स्तर उन्नतिका लागि सरकारले केही समय अघिदेखि प्राथमिकता पनि दिँदै आएको छ। काठमाडौँबाट चीनको नाका केरुङ जोड्ने सबैभन्दा छोटो रुटका रूपमा हेरिएको सुरुङ मार्ग निर्माणलाई पनि सरकारले प्राथमिकताको माथिल्लो सूचीमा राखेको छ। यो आयोजना निर्माण सम्पन्न गर्न करिब 35 अर्ब रुपैयाँ लाग्ने अनुमान गरिएको छ। सरकारले यो आयोजनाको विस्तृत अध्ययन थालिरहेको छ र 5 वर्षमा आयोजनाको काम सम्पन्न हुने अनुमान गरेको छ। सुरुङ मार्ग बनेसँगै सरकारले 34 किलोमिटर सडकलाई 4 लेनमा विस्तार गर्ने योजना पनि अघि सारेको छ। नुवाकोटको थानसिङदेखि रसुवागढीतर्फको सडक 4 लेनमा विस्तार गरी दुई देश जोड्ने नाका सहज रूपमा सञ्चालन गर्ने योजना सरकारको रहेको छ। काठमाडौँबाट नुवाकोटको छहरे हुँदै त्रिशुली नदीको किनारै किनार रसुवाको स्याफ्रुबेसीसम्मको सडक 4 लेनको बनाउने र यही बीचमा एउटा सुरुङ निर्माण गर्ने गरी काम अघि बढाउन लागि हो। जापान सरकारले सन् 1948 देखि 1996 को बीचमा युजेनिक्स कानुन अन्तर्गत जबरजस्ती बन्ध्याकरण अर्थात् स्थायी परिवार नियोजन गरिएका पीडितहरूसँग माफी मागेको छ। प्रधानमन्त्री फुमियो किसिदाले सरकारको तर्फबाट पीडितहरूसँग माफी माग्दै युजेनिक्स कानुन लागू गरेकोमा सरकारले ठूलो जिम्मेवारी वहन गर्नुपर्ने बताएको सञ्चार संस्था एएफपीले जनाएको छ। प्रधानमन्त्री किसिदाले पीडितहरूले क्षतिपूर्ति प्राप्त गर्ने नयाँ प्रावधान सुनिश्चित गर्ने प्रतिबद्धता व्यक्त पनि गरेका छन्। जापानको सर्वोच्च अदालतले यही जुलाई 3 मा युजेनिक्स कानुनलाई असंवैधानिक घोषणा गरेको थियो। जापान सरकारले खराब गुणस्तरको सन्तानको उत्पादन रोक्ने उद्देश्यले मानसिक र शारीरिक अपाङ्गता भएका झन्डै 16,000 मानिसलाई युजेनिक्स कानुन अन्तर्गत जबरजस्ती बन्ध्याकरण गरेको थियो। अरू 8,500 जनालाई उनीहरूको सहमति बिना बन्ध्याकरण गराएको त्यहाँको सरकारले दावी गरे पनि पीडितहरूले भने जबरजस्ती गराएको बताएका थिए। सन् 1953मा सरकारले निकालेको सूचनामा झुक्काएर वा बल प्रयोग गरेर पनि बन्ध्याकरण गराउन सक्ने उल्लेख थियो। 60 वर्षकी एक महिलाले 15 वर्षको उमेरमा आफूलाई बन्ध्याकरण गराएको भन्दै सन् 1918मा मुद्दा दायर गरेपछि जापानी इतिहासको यो अँध्यारो खण्ड फेरि चर्चामा आएको थियो। सर्वोच्च अदालतको फैसलापछि सांसदहरूले नयाँ क्षतिपूर्तिको व्यवस्थाको अध्ययन गर्न थालेका छन्। यस वर्षको अन्त्यमा संसदमा क्षतिपूर्ति सम्बन्धी विधेयक पेश गर्ने लक्ष्य राखेको जापानी अधिकारीहरूलाई उद्धृत गर्दै एएफपीले जनाएको छ। बङ्गलादेशमा हिंसा भड्किएपछि ढाकामा रहेको नेपाली राजदूतावासले नेपाली विद्यार्थीहरूका लागि एडभाइजरी जारी गरेको छ। आरक्षण विरुद्धको प्रदर्शनमा 3 विद्यार्थीसहित 6 जनाको मृत्यु भएपछि त्यहाँको सरकारले अनिश्चितकालका लागि शैक्षिक संस्था बन्द गरेको छ।
यसमा 400 भन्दा बढी विद्यार्थी घाइते भएका छन्। नेपाली दूतावासले बुधबार एडभाइजरी जारी गर्दै बङ्गलादेशमा अध्ययनरत सम्पूर्ण नेपाली विद्यार्थीहरूलाई सुरक्षित रहन अत्यावश्यक काम बाहेक होस्टेल वा आफू बसेको स्थानबाट बाहिर नजान तथा आफ्नो कलेज प्रशासनको निर्देशन पालना गर्न आग्रह गरेको छ। साथै दूतावासले कारणवश कलेज प्रशासनले होस्टेलबाट अन्य सुरक्षित स्थानमा जान निर्देशन दिएमा वा आफू बसेको स्थानमा सुरक्षा अवस्था प्रतिकूल भएमा दूतावासमा सम्पर्क गर्न भनेको छ। दूतावासले विकसित घटनाक्रमलाई नजिकबाट नियालिरहेको र सम्पूर्ण नेपाली विद्यार्थीहरूको शान्ति सुरक्षा सुनिश्चित गर्न सरकारका निकायहरू एवं सम्बन्धित कलेज प्रशासनसँग निरन्तर सम्पर्क एवं समन्वय गरिरहेको जनाएको छ। बङ्गलादेशमा सरकारले ल्याएको विशेष आरक्षण विरोधी आन्दोलनमा 6 जनाको मृत्यु भएको छ, 400 भन्दा बढी घाइते भएका छन्। त्यहाँको सरकारी जागिरमा बङ्गलादेशको स्वतन्त्रता आन्दोलनमा भाग लिएका व्यक्तिहरूका छोराछोरीलाई दिएको आरक्षण विरोधी आन्दोलन हिंसात्मक रूपमा भड्किएको हो। मुक्ति बाहिनीको स्वतन्त्रता सङ्ग्रामपछि बङ्गलादेश सन् 1971मा पाकिस्तानबाट अलग भएको थियो। बङ्गलादेशी सञ्चार माध्यम the daily स्टारका अनुसार मृत्यु हुनेमा 3 जना विद्यार्थी समेत रहेका छन्। आरक्षणको विरोधमा उत्रिएका विद्यार्थी र सत्तारूढ अवामी लीगको भातृ सङ्गठन बङ्गलादेश छात्र लीगबीच देशका विभिन्न ठाउँमा हिंसात्मक झडप भइरहेका छन्। छात्र लीग सरकारको योजनाको पक्षमा रहेको छ भने बाँकी विद्यार्थी यो आरक्षणले विशेष व्यक्तिहरूलाई मात्र लाभ पुग्ने भन्दै विरोधमा उत्रिएका छन्। त्यस्तै ठाउँ ठाउँमा विद्यार्थी र प्रहरीबीच पनि हिंसात्मक झडप भइरहेको छ। झडपमा 400 भन्दा बढी घाइते भएको बङ्गलादेशी सञ्चार माध्यमले जनाएका छन्। घटनापछि सरकारले देशका 6वटा जिल्लामा सैनिक परिचालन गरेको छ। साथै सबै विश्वविद्यालय क्याम्पस र विद्यालयहरू अर्को सूचना नभएसम्मका लागि बन्द गरिएका छन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।